वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे। चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। स्थावरं जङ्गमं व्याप्तं यत्किञ्चित् सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। चिन्मयं व्याप्तं सर्वं त्रैलोक्यं सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। सरस्वती शिरोरत्नं विराजितं पदाम्बुजं वेदान्तं च सूर्याय तस्मै श्री गुरुवे नमः। चैतन्यं शाश्वतं शान्तं व्योमातीतं निरञ्जनः बिन्दुनादकलातीतः तस्मै श्री गुरुवे नमः। ज्ञानशक्ति समायुक्त तत्त्वमाला विभूषितं भुक्तिमुक्ति प्रदाता च तस्मै श्री गुरुवे नमः। अनेकजन्मसम्प्राप्त कर्मबन्ध विदाहिनः ज्ञान प्रदानेन तस्मै श्री गुरुवे नमः। शोषणं न गुरुरधिकं तत्त्वं न गुरुरधिकं तपः तत्त्वज्ञानात् परं नास्ति तस्मै श्री गुरवे नमः। मन्नाथ श्री जगन्नाथ मद्गुरु श्री जगद्गुरु मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरवे। कृपा मोक्षमूलं कृपा मोक्षमूलं गुरुकृपा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। ॐ सहना।
विश्वमा पपुलेसन 800 करोड पुगिसकेको छ। अनि 33 करोडले डिभाइड गर्नुहोस् त, भगवान्ले कहाँ दर्शन दिनु पाउनुहुन्छ? 33 करोडले 800 करोडलाई डिभाइड गर्नु त एकदम इम्पोसिबल। तब नै उहाँ जस्तो गुरुले यहाँ हजारौँलाई हेरिरहनु भएको छ। उहाँ माता हुनुहुन्छ, उहाँ हाम्रो गुरुजी हुनुहुन्छ। म पाल्देन डुक्पाज्यू गुरुज्यूको तर्फबाट आएको हुँ, महाकाली मन्दिरबाट, राजबाडीबाट। र म विगत 14 वर्षदेखि जोडिएको छु उहाँहरूसँग। र आज यो एउटा माहौल पाउनुको निम्ति सायद मैले केही न केही पुण्य कर्म गरेर आएको थिएँ, तब नै आज यो दिन देख्न पाएँ मैले। खासमा मलाई अघि नै धेरैपल्ट कल आइसकिसक्यो, म अर्कै जग्गामा मेरो कार्यक्रम छ, बिहानदेखि नै हाम्रो कार्यक्रम 10 बजी नै म पुग्नुपर्ने थियो, तर म किन किन मलाई गुरुजीहरूलाई पनि मैले यो म कार्यक्रममा जान सक्दिनँ भन्न सकिनँ। तर आज यस्तो राम्रो दृश्य उहाँ खुदै रुनुभएको देख्दाखेरि म पनि मन थाम्न सकिनँ, किनभने यो मानव जीवनमै भगवान बन्न सकिँदो रहेछ त। अन्त कति राम्रो कुरो हेर्नुहोस् त। आज तपाईँहरूले मैले मेरो आर्टिकल, मेरो विधा नै अध्यात्म क्षेत्र हो हजुर। मेरो नाम कृष्ण प्रधान प्रेरणा। मेरो धेरैवटा पेपरहरूमा तपाईँहरूले पढ्नुभएको होला र हिमालय दर्पण यहाँ मैले नै सुरु गरेको थिएँ अघि दार्जिलिङमा, र त्यसै गरेर विभिन्न पत्र पत्रिकाहरूमा तपाईँहरूले पढ्नु पाउनुभएको होला।
यो शिवधामको स्वर्ण जयन्ती मनाउन सकेनौँ। सायद त्यति बेला हुनसक्छ यो कोभिडको जुन चाहिँ प्रकोप थियो, त्यो कोभिडको कारणले गर्दाखेरि यो शिवधामको स्वर्ण जयन्ती हामीले मनाउन सकेनौँ। त्यसले गर्दाखेरि आज यो 2024मा आएर यो स्वर्ण जयन्ती गोल्डन जुब्ली यहाँ मनाइरहेका छौँ र त्यसैको आधारमा हामीले यो कार्यक्रम राख्यौँ यहाँ। र त्यसको मैले भन्दै थिएँ यहाँ 26 मे 1971 सालमा चाहिँ हाम्रो गुरुजीलाई देवीले रुचाएर कम्पन दिनुभएको रहेछ। र त्यो म यहाँहरूको बेसी समय नलिकन म भरेर पढेर सुनाउन म लेखेर ल्याएको छु। र उहाँलाई दिव्य देवीद्वारा सपना दर्शन भए तापनि अन्ततः यहाँ उहाँकै वासस्थानकै छेउमा वर्तमान शिव मन्दिर निर्माण गरियो। यहाँ उहाँको घर जहाँनिर छ, उहाँको वासस्थान जहाँनिर छ, त्यहीँनिर नै त्यही छेउमा नै यो शिव मन्दिर स्थापित भएको छ, अहिलेसम्म यहाँहरूले देख्नुभएको छ। र जुन चाहिँ अहिले त्यहाँ मन्दिर छ, अब उहाँलाई कम्पन त दियो, उहाँलाई माताले रिसाउनु भयो, तर उहाँको चाहिँ एउटा आफ्नो मनमा चाहिँ के रहेछ भने म शिवको नै के अरे एउटा मन्दिर बनाउन चाहन्छु र शिवकै मन्दिर बनाएर म यो आध्यात्मिक यो के अरे क्षेत्रमा म लाग्न चाहन्छु र भनेर उहाँले सोच्नुभएको छ। र उहाँलाई कम्पन दिए तापनि उहाँकोमा एउटा इच्छा, मन्दिर बनाउने इच्छा जागेर आए तापनि त्यो मन्दिर चाहिँ अब कहाँ बनाउनु है, अब त्यो जमिन छैन। त्यसले गर्दाखेरि उहाँले हाम्रो त्यो त्यति बेलाको उहाँकै घरको छेउको छिमेकी हाम्रो स्वर्गीय धनजित सिंह छेत्री र उहाँको परिवारले चाहिँ मन्दिरको निम्ति भनेर एक पोल जमिन उहाँहरूलाई दान गर्नुभएको रहेछ। जहाँनिर अहिले मन्दिर बनेको छ त्यो मन्दिरको जमिन चाहिँ हाम्रा सबैले चिन्ने मन्सी बाउ भनेर चिन्थे, मन्सी आमा भनेर चिन्थे हाम्रो। र उहाँ हाम्रो मन्सी बाउ धनजीत सिंह छेत्री स्वर्गीय हुनुभएको छ उहाँ दुवैजना, र उहाँको परिवारबाट त्यो एक पोल जमिन जुन चाहिँ दान दिनुभयो त्यही जमिनमा चाहिँ त्यो एक पोल दान दिएको जमिनमा चाहिँ अहिले जुन चाहिँ मन्दिर छ। त्यसले गर्दाखेरि हामीले हाम्रो यो स्वर्गीय धनजीत सिंह छेत्री अनि उहाँको परिवारको एकदमै सदा सर्व उहाँको ऋणी भएर हामी बस्नु, गुरुजीहरू पनि बस्नुहुनेछ। हामी सबैले पनि एउटा ऋणी भएर बस्नुपर्नेछ उहाँहरूको त्यो जमिन दान दिए बापत। र त्यो जमिन उहाँले दान दिनुभएको आज सायद त्यहाँनिर सेवाधाम भन्ने थिएन होला। जमिन दान दिनु हुने है, त्यो छेत्री परिवारको योगदानलाई सधैँ सम्झनामा राख्नुपर्छ। समयको गर्भभित्र विस्मृति हुन दिनु हुँदैन उहाँहरूको योगदानलाई। जमिन पाए तापनि मन्दिर निर्माण गर्ने हविगत गुरुजी एवं परिवारसित थिएन। जमिन त पायो अब, तर कसरी चाहिँ निर्माण गर्ने, होइन रुपियाँ पैसा छैन। त्यति बेला उहाँले भन्नुहुँदै थियो, त्यति बेला उहाँसँग 9,000 रुपियाँ मात्रै थियो अरे गुरुजीसित, उहाँको परिवारको। र त्यो 9,000ले मन्दिर निर्माण गर्ने आँट उहाँहरूमा भएन। त्यसले गर्दाखेरि सानो कटेर जस्तोमा शिवजीको प्राण प्रतिष्ठान सम्पन्न भएको थियो। एउटा सानो शिवलिङ्ग ल्याएर चाहिँ उहाँले घरमै नै राख्नुभएको थियो अरे त्यति बेला। तिनताको दार्जिलिङमा स्वर्गीय लाक्पा दोङलाई धनवान दानवान अनि भनेर चिनिन्थ्यो। दार्जिलिङमा एउटा हल्ला थियो त्यति बेला, हामीले सबैले चिन्नुभएको हाम्रो उहाँको छोरा आज यहाँ प्रमुख अतिथि हुनुहुन्छ किरण दोङ, र उहाँकै आपा लाक्पा दोङ चाहिँ दार्जिलिङमा त्यति बेला एउटा धनाढ्यमा व्यक्तिमा परिवारमा गरिन्थ्यो। सायद त्यो धनाढ्य मात्र होइन, उहाँ त दानशील, दानवीर अथवा दान दिने एउटा प्रमुख व्यक्ति पनि दार्जिलिङमा उहाँको प्रसिद्धि कमाएको थियो। र उहाँहरूले गुरुजीहरूले सल्लाह गरेर चाहिँ एउटा अब हामीले यो मन्दिर चाहिँ निर्माण गर्नुपर्छ, तर कसरी गर्ने भन्दाखेरि एउटा चन्दा सन्दा अनुदानहरू मागेर अनुदानदाताहरू खोजेर चाहिँ हामी यो मन्दिर निर्माण गरौँला भनेर उहाँहरूले सल्लाह गरेर चाहिँ र पहिला कहाँ जाने भन्दाखेरि लु हामी लाक्पा दोङ हुनुहुन्छ, उहाँ त एकदमै के अरे मनकारी हुनुहुन्छ र यस्तो काममा उहाँले सधैँ हात दिनुहुन्छ, सहायता दिनुहुन्छ र उहाँकोमा गएर पहिला हामी यो प्रस्ताव राख्नु होला भनेर उहाँहरू जानुभएको रहेछ त्यहाँ लाक्पा दोङको निवास स्थानमै। र त्यस जानेहरूमा विशेष गरेर उहाँ गुरुजी आफै जानुभएको र गुरुजीसित हाम्रो यहाँ बसन्त कुमार छेत्री र अन्य सहयोगीहरू पनि जानुभएको रहेछ र उहाँलाई उहाँकै वासस्थानमा भेट्नु भएको रहेछ। र लाक्पा दोङज्यूले उहाँहरूलाई भेटेपछि उहाँहरूलाई किन आएको र के काम छ तपाईँहरूको भनेर सोध्नु भएको रहेछ। र उहाँहरूले लासबे लामाकोबाट हामी आएको र हाम्रो एउटा योजना छ त्यहाँनिर एउटा शिवधाम बनाउने, गुरुजी चाहिँ मै हुँ, त्यसले गर्दाखेरि तपाईँकोमा त्यसैको सहयोगको निम्ति म आएको हुँ, हामी आएको हौँ भनेर उहाँले भन्दाखेरि अब लाक्पा दोङज्यू चाहिँ अब कस्तो हुनुहुन्थ्यो भने अब अलिकति खर्रो वचन बोल्ने, अलिकति रुखो वचन बोल्ने र उहाँले भन्नुभएछ होइन तिमीहरू मन्दिर बनाउँछौ भन्छौ तर अब मलाई त विश्वास लाग्दैन यसरी मन्दिरहरू गुम्बा बनाउँछ भन्ने त है र भनेर उहाँले त्यो जाने टिमलाई भन्नुभएछ। र अलिकति रुखो वचन उहाँले अलिकति निराशा बनाउनु भएछ उहाँहरूलाई, ताकि अब आशा लिएर अब अनुदान दिनुहुन्छ होला, केही सहयोग पाउँछ होला भन्नुभएको, तर उहाँले चाहिँ उहाँहरूलाई अलिकति निराशा पार्नुभएछ है। र तिमीहरू आइहालेछौ अब मेरो घरमा, त्यस्तो केही सहयोग त म दिन सक्दिनँ, यो एक एक कप चिया चाहिँ खाएर जाऊ भनेर उहाँहरूलाई भन्नुभएछ। र अब त्यो जाने टिमहरू जो गुरुजीहरू जो जो गएका थिए उनीहरूलाई एक एक कप चिया दिनुभएछ र त्यो चिया खाएर चाहिँ उहाँहरू खुबै निराशा भएर अब जुन चाहिँ ठुलो मनले ठुलो चित्तले ठुलो आशा लिएर लाक्पा दोङ जानुभएको थियो, तर उहाँहरूको त्यो आशा चाहिँ निराशामा परिवर्तन भएर सबैजना फर्किएछन्। र त्यहाँ कसरी चाहिँ मन्दिर बनाउने है। तर अब एउटा घटना के भएछ भने उहाँबाट त उहाँहरू त फर्कियो, निराशा भएर फर्क्यो, तर भोलिपल्ट चाहिँ दिउँसोतिर चाहिँ गुरुजीहरू घरमा बसिरहेको भएको बेलामा चाहिँ खबर आएछ गुरुजीलाई र माथि सडकमा एकजना मान्छेले यहाँको गुरुजी को हो भनेर सोध्दैछ खोज्दैछ भनेर उहाँलाई घरमा खबर ल्याउनु भएछ कसैले माथि दिउँसोतिर अपराह्नतिर। र त्यति बेला चाहिँ गुरुजी दौडेर जानुभएको चाहिँ लाक्पा दोङै हुनुहुन्थ्यो त्यति बेला चाहिँ सडकमा।
ए हिजो तिमी आएको मेरो घरमा भनेर, हजुर तिमीहरू गुरुजी भनेर म गुरुजी हिजो तपाईँ तिमीहरू आएको थियो भने मेरो घरमा भनेर, हजुर म आएको थिएँ भनेर। लु अब तिमीहरूले मन्दिर बनाउँछु भनेको होइन भनेर, हजुर हामी मन्दिर बनाउने हाम्रो एउटा इच्छा छ, त्यो मन्दिर बनाउनुको। ल मैले अहिले चाहिँ तिमीहरूलाई यो 20 ब्याग सिमेन्ट ल्याइदिएको छु, अन्त यो जम्मै मन्दिरको भार म दिन्छु, जम्मै मै बनाइदिन्छु अब मन्दिर, तिमीहरूले यताउति गर्नु पर्दैन, तर क्यास पैसा चाहिँ म दिँदिनँ र कति के लाग्छ सामानहरू सबै नै म बनाइदिन्छु र तिमीहरूले एउटा एस्टिमेट बनाएर चाहिँ मलाई दिनु। आज चाहिँ अहिले चाहिँ 20 बोरा सिमेन्ट चाहिँ राख्दै गर भनेर उहाँले 20 बोरा सिमेन्ट।
संस्थापक शिवधाम गुरुजीको विशेष मलाई केही बोल्ने आमन्त्रणा हुँदाखेरि मैले यो छोटोमा केही बोल्नु परिरहेको छ। उहाँले नै मलाई हिजो नै फोन गरेर भन्नुभएको थियो, तपाईँ चाहिँ आउनै पर्छ, तपाईँले अलिकति चाहिँ बोलिदिनुहोस् है भनेर भन्नुभएको थियो। अन्त म हिजो मात्रै कलकत्ताबाट आइपुगेको र यहाँ आज तुरन्तै गुरुजीको यो आमन्त्रणलाई मैले कदर गरेर आज तपाईँहरूको समक्षमा आइरहेको छु। लासा भिल्ला शिवधाम विषयमा सबैले जान्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि, एकपल्ट प्रसिद्ध प्रचलित इडेन धाम दार्जिलिङमा, त्यति बेला इडेन धाम चाहिँ काठको मन्दिर थियो रहेछ। हामी त जन्मेको पनि थिएन रहेछ, त्यो 1954 सालमा स्थापित भएको मन्दिर हो। काठको मन्दिर हुँदाखेरि 60को दशकतिर दिलारामबाट एउटा एक छेत्री परिवारहरू बिमारी लिएर इडेन धाम आउनुभएको थियो रहेछ। त्यति बेला यो कुरा चाहिँ स्वयं मलाई गुरुदेव अहिले ब्रह्मलीन हुनुहुन्छ, उहाँ हुनुहुन्न, उहाँले नै भन्नुभएको थियो हाम्रो श्रद्धेय कल्लु गुरुजीहरूलाई पनि यो घटना सबै थाहा छ, उहाँको गुरुलाई पनि थाहा छ। र त्यति बेला छेत्री परिवारहरू बिमारी लिएर चाहिँ इडेन धाम आइपुगेको र इडेन धाममा आइपुग्दाखेरि उहाँको बिमारीलाई जे गर्नुपर्ने भगवान्को आशीर्वादबाट श्रद्धेय गुरुजीले गरिदिनु भयो र जाने बेलामा चाहिँ एउटा शिवजीको फोटो दिनुभएछ। यो शिवजीको फोटो चाहिँ तपाईँहरूले लिएर जानुहोस्, मैले दिँदैछु तर त्यो मैले भन्दिनँ, लिएर खालि जानुहोस् न तपाईँ भनेर दिनुभएछ। अन्त उहाँले पनि मन्दिरमा पूजा गरिरहेको थानबाट निकालेको फोटो उहाँलाई दिनुभएछ र दिनुभएपछि उहाँ लिएर राम्रै जानुभएको मान्छे गाडीमा चढेर चाहिँ दिइरह्यो। बतासे पुगेर हेर्दाखेरि त फोटै छैन, फोटो नै हरायो। अचम्म भएन त्यो त, फोटो चाहिँ कसरी हरायो फेरि? फोटोमा लागेको खदा चाहिँ छ तर फोटो चाहिँ छैन फेरि। अन्त यो त अचम्म भयो। अन्त एक प्रकारले अप्ठ्यारो पनि लागेछ, अब यता गुरुदेवले दिनुभएको फोटो हामीले कदर नगरे जस्तो जस्तो भयो, यिनीहरूले राम्रो सम्हाल्नु नसकेको जस्तो पनि भयो। र तुरन्त फेरि आउनुभएछ मन्दिरमा, गुरुजी तपाईँले दिनुभएको फोटो त बाटोमै के भयो, हराएन, गाडीमा छैन, फेरि त्यो सुन चाँदी होइन कि कसैले चोरेर लाने चिज, भगवान्को फोटो अर्काले चोरेर चाहिँ के गर्नु, के भयो त्यो हामीलाई त थाहै भएन भन्दाखेरि चाहिँ गुरुजी चाहिँ हाँस्नुभएछ, यो त मैले तपाईँलाई त्यसै भनेको हो त, त्यो फोटो चाहिँ उडेर चाहिँ लासा भिल्लाको एउटा जग्गामा झरेको छ। अब तुरन्त त्यहाँनिर चाहिँ एउटा अब शिव मन्दिर बनिन्छ र त्यहाँ एउटा कन्या केटालाई चाहिँ अब देउता आविर्भूत हुन्छ, उसको शरीरमा देउता आउनुहुन्छ, पछि उहाँकै द्वारा नै यो मन्दिर चाहिँ स्थापित हुन्छ। र पछि साँच्ची नै उहाँको जो हाम्रो कल्लु गुरुजीको जो गुरु हुनुहुन्थ्यो श्रद्धेय श्री श्री पुरन भोटियाज्यू, जो अहिले पनि हुनुहुन्छ, जसले चाहिँ इडेन धाम गुरुजीबाट दीक्षा लिनुभएको थियो। र त्यति बेला चाहिँ पछि यहाँ हल्लाखल्ला हुँदाखेरि उहाँको गुरुले पनि देख्नुभयो त्यो फोटो, त्यहाँदेखि त्यो फोटो पछि आफै हराएको, फेरि यहाँबाट पनि हरायो, फेरि यहाँ झरेको फोटो फेरि हराएको। त्यो हराउँदाखेरि चाहिँ पछि यो मन्दिर बनिनेसम्म मात्रै त्यो फोटोको एउटा महिमा र लीला रहेछ। र इडेन धामबाट दिएको फोटोले यहाँ मन्दिर भएकोले गर्दाखेरि यो पनि एउटा इडेन धामको शाखा मन्दिर हो। अनि इडेन धाम जो गुरुजी हुनुहुन्थ्यो ब्रह्मलीन अहिले हुनुहुन्न, यहाँको गुरुजीको गुरुको पनि गुरु हो अथवा महागुरु हुनुहुन्छ। र पछि जो एउटा कन्या केटालाई देउता शरीरमा आविर्भाव हुन्छ भन्ने जुन चाहिँ भयो, त्यहाँ कोही पनि होइन, श्री श्री कल्लु गुरुजी हुनुहुन्छ। र कल्लु गुरुजीको नाम एकपल्ट सबैले नमस्कार थपडी मार्नु। र उहाँको गुरु जो हुनुहुन्छ श्रद्धेय श्री श्री पुरन भुटिया गुरुजी, मैले उहाँलाई पनि बोलाउनुहोस् है भनेर मैले भनेको थिएँ उहाँलाई कि, अन्त उहाँले बोलाउनु भएको थियो अरे, तर उहाँ शारीरिक अस्वस्थताको कारणले गर्दा आउनु सक्नु भएन, तर उहाँको शुभकामना चाहिँ यहाँनिर आइपुगेको छ।
र सब शुभकामनै ठुलो हो। मतलब शारीरिक उपस्थिति जतिको जरुरी छैन जतिको चाहिँ आत्मिक उपस्थिति छ। त्यो आत्मिक उपस्थिति चाहिँ उहाँको अहिले रहिरहेको छ। र 1971 सालदेखिको श्रद्धेय कल्लु गुरुजीलाई जुन चाहिँ देउता आउनुभयो, खासमा चाहिँ आएको चाहिँ उहाँलाई सिन्चेलको देवी आएको थियो। उहाँ सिन्चेलको देवी आउनु हुँदाखेरि मन्दिर चाहिँ बनिँदैछ शिवको, शरीरमा छ फेरि माताको। अन्त यो विषयमा मलाई एक दिन उहाँले भन्नुभएको पनि थियो, के भएको भाइ, यो त मेरो जिउमा त फेरि माता आउँछ, फेरि शिव मन्दिर भनेर चिन्छ भन्दाखेरि यही चाहिँ तपाईँले बुझ्नुपर्छ। किनभने शिव र पार्वती अर्धनारीश्वर हो, आधा आधा शरीरको नक्सा देख्नुभएको छ। त्यो शिवले के देखाउनु खोज्नु भएको, जस्तै अङ्ग्रेजीमा भन्छ सिम्बोलिक डेपिक्सन, त्यो के देखाउनु सकेको भन्दाखेरि शिव र पार्वती चाहिँ हामी दुईजना चाहिँ बराबर हो। जबसम्म मलाई शिवले देखाउनु भएको, जबसम्म मलाई पार्वतीको आधा अंश शरीरमा प्राप्त हुँदैन म पूर्ण हुँदिनँ। अनि पार्वतीले पनि त्यही बताउनु खोज्नु भएको, जबसम्म शिवको मलाई शरीर आधा प्राप्त हुँदैन तबसम्म म पूर्ण हुँदिनँ। त्यसको ज्ञान चाहिँ के हो भन्दाखेरि संसारमा पुरुष र स्त्री समान हो। जबसम्म पुरुषको दुःख स्त्रीले बुझ्दैन अथवा पतिको दुःख पत्नीले बुझ्दैन, पत्नीको दुःख पनि पतिले बुझ्दैन, त्यो घरमा कहिले पनि राम्रो हुँदैन भनेको थियो। र समान अधिकार दिनु, कतिजनाले पुरुषले आफ्नो स्त्रीहरूलाई अत्याचार गर्ने बानी हुन्छ, त्यो त मेरो खुट्टाको जुत्ता जस्तो हो, जति पनि म फेरिदिन सक्छु भन्छ। त्यसो कहिले पनि नभन्नु, किनभने स्वयं शिवजीले नै आधा शरीर पार्वतीको देखाउनु भएको छ। कति कति फेरि ठिक उल्टा पनि हुन्छ क्या, मेरो बुढा त मेरो हातमा छैन, जे भने त्यही मान्छ नि, त्यसो पनि नभन्नु अरे क्या, त्यो पनि पाप लाग्छ अरे क्या। किनभने स्वयं पार्वतीले पनि आधा शरीर चाहिँ शिवजीको देखाउनु भएको। र मैले उहाँ श्रद्धेय गुरुजी कल्लु गुरुजीलाई भने, त्यो माता तपाईँको शरीरमा थियो र त शिव बनाउनु भयो, अब मात्रै तपाईँको शिव र शक्ति चाहिँ त्यहाँनिर पूर्ण भयो। र शिव र शक्ति पूर्ण भएको मन्दिर यो मन्दिर हो है। शक्ति कतिको छ तपाईँहरूले सबैले अनुभव गरिसक्नु भएको छ। र यो 50 वर्षको जुन चाहिँ कार्यक्रम छ, यो चाहिँ हिसाबले हो भने चाहिँ 2021मा नै 50 वर्ष पुगेको हो। तर अब कोरोनाहरू थियो, स्वास्थ्य मन्त्रालयहरू थियो, भारतीय आयुर्वेदिक संस्थानको उद्घोषमा यो 24 सालसम्म चाहिँ कोरोनाको भाइरस मरेको छैन, 21देखि सुरु भएको भनेको छ। र त्यसले गर्दाखेरि चाहिँ कतिवटा व्यवस्थापनको असुविधा, धेरैवटा कुराहरू, अब यो 50 वर्षको यो आयोजना गर्दा धेरै कुरा चाहिन्छ। सबभन्दा ठुलो त अर्थ पनि हो। र अर्थको विषयमा यति ठुलो एउटा कुरा तपाईँलाई भनेपछि उहाँले एउटा पैसा उठाउनु भएन। यहाँसम्म कि लासा भिल्ला मिलन सङ्घ यति राम्रो सङ्घ, उहाँहरूले उहाँलाई जोस दिनुभयो, आँट दिनुभयो। गुरुदेवको शारीरिक अवस्था राम्रो नहुँदा पनि हामी छौँ तपाईँहरूको लागि, किन हामी सबै गर्छौँ भनेर एउटा परिवार जस्तो भएर आएर यति ठुलो स्वर्ण जयन्तीको कार्यक्रमलाई सफलता दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिँदै।
र विशेष गरिकन आज हाम्रो शिवधाम लासा भिल्लाले 50औं वर्षगाँठ मनाइरहेछ। यसमा हाम्रा जम्मा माताजी अनि चेलागणहरू सबै मिलाएर जम्मा माताजी अनि चेलागणहरू सबै मिलाएर जम्मा 51 जना भएको छ। र यो प्रोग्राम एकदमै भव्य रूपमा गर्ने हामीले आँट गरेको थियौँ, तर बाहिर अब कतिपय असुविस्ता हुन जान्छ भनेर गाउँदेखि बाहिर गर्न सकेनौँ र गाउँभित्र नै हामीले प्रोग्राम गर्दा पनि धेरै खचाखच भयो र सम्हाल्नु नसक्ने जस्तो अवस्थामा पनि हामीले सबैलाई प्रबन्ध मिलाएर राख्यौँ। अनि जति पनि माताजीहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो शिवधामका गुरुजी श्री भीमबहादुर गुरुङले सम्मान जनाउनु भयो र सम्मान जनाउँदाखेरि उहाँ सबै चेलाचेलीहरूलाई पनि उहाँले सम्मान जनाउनु भयो। अनि आजको दिन राम्रोसँग बित्यो। अनि नानीहरूले पनि केही कार्यक्रमहरूमा भाग लिए, जस्तै नाचहरू भयो, त्यसरी नै एउटा सानो नाटक, अनि साना साना नानीहरूले पनि राम्रो नाचहरू देखाइरहेका छन्। र हाम्रो अहिले यो हालैको प्रोग्राम आजको 50औं वर्षगाँठ तुरी त सकिहालेको छैन र आज अलिकति समय छ, 1-2 घन्टा। अनि जति पनि बाहिरबाट आउने हाम्रा माताजीहरू हुनुहुन्थ्यो, गाउँभित्रको जम्मा लासा भिल्ला अन्तर्गत पर्ने क्षेत्रमा 200वटा परिवारलाई पनि हामीले निमन्त्रणा दिएका थियौँ र उहाँहरूको निम्ति हामी सबैलाई भोजनको पनि व्यवस्था गरिएको थियो र उहाँहरूले विषय यो भोजन पनि उहाँहरूले लिनुभयो र धेरै भक्तजनहरू खुसी हुनुभयो आज।
र गुरुजी पनि आज एकदमै खुसी, बडा उहाँलाई दसैँ लागेको जस्तो भइरहेको छ है। अनि आजको प्रोग्राम बडा राम्रो भयो।
जमघट हगि एकदमै भावुक थियो र यसरी जीवितमै यो खालको उहाँले सम्मान पाउनु यो एकदम भावविभोर क्षण थियो र हामी पनि सबैजना एकदमै अश्रुपूर्ण भयौँ कि गुरु स्वयं नै रुनु हुँदै थियो। अनि एउटा मानव जीवनमा अनि सबैले उहाँको पाउमा एकदम फुल छर्केर उहाँलाई सम्मान गरेर त्यसरी खदा माला एकदम सम्पूर्ण कुरो गर्दाखेरि साँच्चै नै उहाँ मात्रै होइन। अनि मैले अघि एउटा शब्द जो बोलेको थिएँ हजुर, त्यो मिटिङमा पनि, त्यो उयसमा पनि, सभामा पनि, त्यो चाहिँ के भन्दा सबभन्दा ठुलो कुरो चाहिँ हामीले हाम्रो महान महान गोर्खे सपुतहरूलाई चिन्न सकेनौँ नि। एक्चुअलमा मैले अघि उहाँलाई भने सतपाल महाराजको दर्शन उहाँमा पाएँ, त्यसै गरेर श्री सत्य साई बाबाको दर्शन पाएँ भनेर मैले त्यहाँ बोलेँ र सम्पूर्ण देवी देवताहरूको उहाँमा त्यो छवि मैले देखेँ भनेको अर्थ चाहिँ यसको ठुलो अर्थ थियो हजुर। हाम्रो गोर्खे सन्तानमा पनि यस्तो विभूतिहरू पनि हुनुहुँदो रहेछ भन्ने त्यो एउटा ठुलो कुरो, ठुलो एउटा आजको यो जमघटले चाहिँ त्यो बताउन चाह्यो। र यदि त्यो कुरो हामीले आत्मसात गरेर आगामी दिनमा अझै उहाँ जस्तो गुरुहरू धेरै नै हामीले उयो गर्न सकौँ, जन्माउन सकौँ अनि चिन्न सकौँ विशेष उहाँहरूलाई। र आज नभनेको पनि यहाँ 25-30वटा संस्थाबाट उहाँहरू सबै मान्यजनहरू आउनुभएको थियो, सबै माताहरू उहाँ गुरुजीहरू आउनुभएको थियो र उहाँहरू सम्पूर्णलाई नै यसरी एकैसाथमा देख्न पाउँदा यो एउटा अर्कै युनिटी, एउटा अर्कै जमात हामीले खडा गऱ्यौँ। र अब उहाँले जो संस्थाको एउटा उयो गर्नुभएको छ भन्नुभयो, त्यो संस्थामा हामी सबै जोडिनुपर्छ अब, किनभने अब एउटा औँला, दुईवटा औँला, तिनवटा औँला होइन, अब मुठी बनेर हामी अघि बढ्नुपर्छ भन्ने जस्तो लाग्यो। र उहाँको यो उसलाई अनि उहाँहरूको यो यति सम्मानपूर्ण एउटा वातावरण बनाउनु भएकोमा उहाँ आयोजक कमिटी, उहाँको संस्थाको सम्पूर्णलाई नै म एकदम हार्दिक कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। अघि मैले बिर्सेछु यो कुरो र हजुरले ठिक्क च्यानलमा यो गर्नुभयो र हिमाली च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई म एकदम आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि हामी यसरी नै जोडिन पाऊँ। Thank you so much.